अब ऊ नगरिकन सुन त, अब ऊ नगरिकन यिनीहरूलाई खुवाएर चिया खाएर नि लागिहालौँ है।
बुर्का तल हिँड्यो।
आज त नगर्ने, हिजोकोले पुग्यो मलाई त।
कस्तो लाग्यो भन त?
हिजो उज्यालो भइन्जेल बाटोमा रोक्दै आयो,
खुसी लाग्यो? झस्याङ्ग भयो।
तपाईँ झस्याङ्ग भए।
अलिअलि धेरै।
त्यो हल्लाएपछि भइहाल्छ।
म सुत्न लागेको छु, नउठाउनु है।
सुत्न ल, सुत्नु
हेर्नु न हेर्नु।
सुत्नु सुत्नु, मजाले सुत्नु।
मलाई हिजो गेटबाट टन्नै आयो नि हिँडेर।
टन्नै आएछ। म त
हेर त्यहाँ गेट देखिरह्यो तैँले।
कति हिँड्यो भने नि थाहा छैन कि।
लागेको के हो?
ला होला, किन नलाउनु?
लाग्छ होला,
नचलाउनु, नचलाएछ भने नि होस्।
त्यहाँ छुँदै नछुने, फेरि छोएर फोत्त गयो भने खत्तम।
अनि जाँदा जाँदैन तै पनि यो ग्याप चाहिँ हेर्नु न, यो ग्याप हुनुहुन्न नि।
हट। अँ,
ग्याप नमिले होला।
विदेशतिर जस्तो छोयो भने हुँदैन होला यहाँ सेन्सर साइड।
कहिलेकाहीँ त्यस्तो हुन सक्छ नि।
अब आफ्नो त आफै गर्नुपर्छ, आफ्नो सुरक्षा आफै गर्नु।
सबसे हाइट चाहिँ यहीँ रहेछ कि।
कस्तो मन्दिर है त्यहाँ, मन्दिर भने
ओ,
मन्दिर भने नि यस्तै यस्तै ठाउँमा हुन्छ कि जहाँसुकै नि।
कस्तो कसले पत्ता लगायो होला कि यस्तो ठाउँमा यस्तो भिड मलाई
त्यही त शक्ति हो यो।
फेरि यो गाउँ पनि त्यहाँ सम्मै छैन है, त्यही एक ठाउँमा मात्रै रहेछ।
छैन है, गाउँ पनि कहीँ छैन, पहाडै पहाड क्या।
मुक्तिनाथ पनि एउटा अलौकिक ठाउँै छ। सजिलो ठाउँमा गएको भ्यालु हुँदैन क्या।
हो सहिलो ठाउँमा त नर्मली ए काठमाडौँतिरै हो सहिलो
ए त्यो हेर्नुहोस् है, छेउबाट जाँदा।
कहाँ?
ठाउँमा।
अँ
काठमाडौँको मान्छेले चाहिँ भगवान् माने होला कि, जहाँ नि सजिलो ठाउँमा छ त त्यो चाहिँ थापे होला कि काठमाडौँमा चाहिँ है, मन्दिर मान्छेले बनायो होला कि।
अँ,
मसितनाथ, दक्षिणकाली।
ए, झर्ने ठाउँमा त पुरै जङ्गल पनि रहेछ हो, मजाले शीतलमा बस्दै हिँड्न पाउने।
दक्षिणकाली त अलि अरूमै छ नि।
अर्को गयो, अर्को
बाटोमा है।
त्यो झर्न चाहिँ झर्ने चाहिँ हिँड जान चाहिँ गएर झर्न चाहिँ हिँडेर आउनुपर्ने रहेछ क्या।
अर्को पनि गयो, ल अर्को पनि गयो।
होइन, वान वे छैन नि टिकट।
खलिन्छ
यो वान वेको छैन बाटो है त्यसो भए।
खलिन्छ।
पहिला त्यस्तो गऱ्यो होला कि धेरै ठाउँमा, अनि त्यो क्यान्सल गरेर रहेछ भन्नु।
अब जाने बेला गाह्रो हुने हो, आउने बेला सहिलो हुन्छ, त्यही भएर।
आउने बेला सजिलो, त्यो पनि हिँडेर आउन पर्ने भएर
आउने बेला त हुरहुरी हुनलाई त
बन्द गरिदिएपछि त चल्यो नि दुवैतर्फी।
अनि पैसा तिरेर नहिँडे हिँडेर आएन आइरहोस् भन्ने पनि होइन।
ल
हो, ठिक छ।
अब ड्याङ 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 ल
स्पोर्ट्स सुज लगाएर अलिकति हिँड्न सक्ने मान्छेहरू आयो भने त वाकिङ पनि ठिक हुन्छ नि। मान्छेहरू भटाभट
कस्तो राम्रो ठाउँ कि बन्नै हो यो त।
फाइनेन्सियली पनि त 5जना आयो भने त 3500 यसो जान्छ।
जान्छ जान्छ, हिँड्न सक्ने हुँदाखेरि के हेर्ने, त्यस्तो बुढी बुढी मान्छेहरू त हिँडिरहेको छ हेरेर।
ल स्टेसन आइपुग्यो। ल अब स्टेसन
आमा अहिले हेर्नु त कति रहेछ अघिको भन्दा धेरै है।
आइको बुद्ध गुम्बा
अघि त्यति धेरै थिएन नि हिँड्ने मान्छेहरू।
थिएन थिएन।
भगवान्को जान न दुःखै गरेर गयो होला कि।
आयो आयो, स्टेसन आयो। ल
आज त हाम्रो सबैभन्दा दुःख त हाम्रो थुप्रो
सक्यो सक्यो सक्यो। ल
हो,
उसलाई त ओठ ड्राई भयो अरे, उसलाई रुगा लाग्यो क्या। एउटालाई भोक लाग्यो, एउटा रुगा लाग्यो,
मैले गाडीको चाबीले कोट्याएर छोरीलाई नरेको घाइले अलिकति आधा अरे
स्टेसन कति मिनट लाग्यो थाहा छ? 3 3.5 मिनट लाग्यो।
3-4 मिनट हो।
अँ त्यतिमा आइपुग्यो।
उसलाई फेरि मिठो नि लाग्छ नि त।
राख्ने होला।
तीर्थको जल भनेर कहिलेकाहीँ चढाउनु पर्छ नि पूजामा, त्यसैको लागि हुन्छ कि।
ल ढोका ओपन, खुल्यो, खुल्जा सिमसिम, खुल्जा सिमसिम।
बिस्तारै झर लड्यो बिस्तारै झर।
कालिम्पोङको भगवती माता।
बिस्तारै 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 बिस्तारै। ल ल सिद्धियो अब। ल यहाँबाट अब हामी प्रस्थान। सिद्धियो अब, अब त सिद्धियो त। कालिन्चोक घुमेर पनि सिद्धियो अब। याक चिज के भने, याक चिज भने। ल छोरो, कालिन्चोक मन्दिर दर्शन गरेर पनि आइयो। त्यो याकको कपाल हो कि लाउने? कहाँ हाम्रो बाइक? ए यताबाट जाने होइन हामी कताबाट जानु? छुर्पी लाने हो यहाँदेखि के छुर्पी लानु? हजुर 1300 आधा किलो जोख दिनु छुर्पी।
आधा किलो भन्दा अलिक बेसी आउँछ यता आउनुहोस् सर।
हजुर हिसाब सहिलो हुन्छ, 500को जोख दिनु मिलाएर त्यहाँ। तपाईँलाई नि किन तपाईँलाई पनि मर्का पार्नु भएन है, 500को मिलाएर जोख दिनु न।
तपाईँलाई घाटै मैले तपाईँलाई सोधेँ
कपाल याकको
लौ त 500।
एउटा चाहन्न कस्तो रहेछ यार।
के हो त?
केले बनायो?
के भने?
केले बनायो?
यो याकको दुधले बनाएको क्या। दुर्खा यही हो, दुर्खा। बल्ल थाहा भयो तिम्रो।
चिज नजान्छ चिज।
अब हामी घरतिर लाग्छ नि त। ल।